है हालत मेरो चाहिँ सेतै। Welcome to Manang. Good morning from Raga guys. यो चाहिँ मनाङको डे 2 है। यहाँको गोरु हानौला जस्तो गरेर बसिरहेको छ त। यहाँ माथि एउटा गुम्बा छ अरे, यहाँ जाने अनि टक्क फर्किने। त्यो चाहिँ एन्ट्री पोइन्ट है गुम्बा जानेको। अनि अन्नपूर्ण रेन्ज पुरै कुन 1 2 3 भन्थ्यो। हामी बसेको होटल चाहिँ यो है, होटल न्यू एक। अनि आइस लेक चाहिँ यहाँ माथि हो अरे, डाँडा पछाडि। यो बाटो हुँदै सर्र जाने अरे। हिँड्दै गयो भने चाहिँ बाइकमा चाहिँ यहाँबाट राइट लागेर जानुपर्छ भन्ने कुरा आएको थियो। जान्छ कि गइन्न। कन्टार के हो यस्तो? My God, यस्तो छ है गुम्बाभित्र चाहिँ। आम्बो। ओइ। गाइस, छिरी है गुम्बाभित्र। ओए ओए, क्या है? बस इथे यस्तो रहेछ है भित्र चाहिँ। है है रे है। Look at the view, guys. अनि यस्तो पहाडै पहाड छ माथि चाहिँ। अनि यहाँबाट यस्तो रहेछ। ब्याक टु होटेल है। अब यहाँ चेकआउट गर्ने, निस्किने। बाइक हालत यस्तो छ, ब्याग प्याक भइसक्यो, अब टक्क चल्दिने है। गाइस, अब चाहिँ हामी निस्केको होइन। यहाँबाट गङ्गापूर्ण लेक जाने अब सिधा। आइस लेक त यहाँबाट माथि रे, 3 घन्टा लाग्छ रे हिँड्दै गयो भने चाहिँ। ल। Welcome to Manang. Yes. अनि गङ्गापूर्ण लेक जाने रे यहाँबाट राइट। माथिको गाउँ चाहिँ मनाङ भ्याली। सिधै लेफ्ट। आज चाहिँ वेदर खुलेछ, हिजो आउँदा त धुम्म भइरहेको थियो कि। यस। दामी। यस, यो पो हो गङ्गापूर्ण लेक। गङ्गापूर्ण।
यहीँ राखिदिउँ होला बाइक। मान्छे उडाउँछ क्या हो। आज वेदर यस्तो छ है, दामी। गङ्गापूर्ण लेक। यहाँको कलर अनि अगाडिको कलर हेरेर हामी चाहिँ फर्केको अब यो लेकबाट फोटोसोटो खिचियो। ल गाइस, यहाँबाट यता चाहिँ खाङसार जाने बाटो। हामी चाहिँ चल्दिएको खाङसार भन्ने ठाउँ है। यहाँ त आधी घन्टा लाग्छ रे। यो पनि त मजा कुदाउन पाउँछ मस्त। दाजु, यो खाङसार पुग्न कति टाइम लाग्छ? हो, त्यो खाङसारमा के छ स्पेसल? खानाहरू केही हजुर, त्यहाँबाट तिलिचो जान मात्रै होला होइन, त्यहाँबाट माथितिर त? ए ए हस् हस्। यस्तो छ पार्किङ उता अरे। के हो, यहीँसम्म मात्र हो क्या? ओ my God. खाङसारको गाउँतिर चाहिँ अरू मान्छेहरू त तिलिचो जान आउँछ अरे यहाँ। हामी चाहिँ यत्तिकै हेर्न मात्र आएको, कस्तो रहेछ भनेर। यस्तो छ ठाउँ चाहिँ। यही भागै यस्तो यति हो खाङसार गाउँ। ओ माने ए अब यहाँबाट फर्किने हामी चाहिँ टक्क। केही छैन स्पेसल संसारमा चाहिँ। यस्तो बाइक राखेर तिलिचो जानेहरू चाहिँ रहेछ पार्किङ एरिया, त्यति हो। हामी चाहिँ यसो हेर्न मात्र आएको। भन्छ कि हो सोल्टीले। टाढै उकालो अघि आएकै बाटो हो। बाइकले तान्नै छोडिसक्यो, क्लच प्लेट नै उडिसक्यो जस्तो छ। Back to Manang valley guys, यसलाई भन्छ मनाङ भ्याली। हामी चाहिँ पर भागा भन्ने ठाउँमा बसेको। यता चाहिँ लास्टै हावा चल्ने रहेछ फेरि। अब चाहिँ हामी आइस लेक जाने भनेको, हेरौँ के हुन्छ। हिँड्नुपर्छ अरे आइस लेक जानलाई चाहिँ। अब कति टाइम लाग्छ के हो त्यो चाहिँ हेर्दै जानु होला। ब्याक टु भागा, भागा भन्छ यो ठाउँलाई चाहिँ।
आइस लेक जानु पऱ्यो भने चाहिँ यहाँबाट हिँड्दै जाने। लेक जाने चाहिँ यता परबाट रे टक्क। अब यहाँ खाना खाइन्छ। चल्दै बाइक चाहिँ यहाँ छ हिमालको अगाडि। गाइस ल हेर यहाँ भ्यू नि त, जे गर्दा नि भ्यू देखिन्छ है फेरि। आइस लेक चल्दिएको है, यहाँबाट जाने रे आइस लेक चाहिँ। के हो स्टार्टिङमै यस्तो छ बाटो, पुरै अफरोड छ भनेर सुनेको थिएँ। यतै छ होला नि बाटो। यतै होला, दुईटा बाटो त कन्फ्युज। बाइकले तान्नै छोडिसक्यो त, किन हो? लेक लागेको छ त बाइकलाई। यो हो नि त शैली। मनाङ चाहिँ आउनुपर्छ है गाइस, मनाङ। तलतिर हेर्नै हुन्न है फेरि, तलतिर त ओइ यस्तो छ। ओ my God, बाटो त माने माने। ओ पास, तान तान तान, यस यस यस, यो हो नि त। या कुना कुना हिँड्नु पर्ने अवस्था, डर लाग्यो रे। आइस लेक जान त्यति सहिलो छैन है गाइस। न्युट्रल झरै झरै छ बाइकको, घरि न्युट्रल नै आउनु नचाहिने बेला चाहिँ न्युट्रल झर्छ है फेरि यस्तो। ओए के हो यो बाटो? बाटै हो यो बाटो त। ए तान तान तान, यस तान्छ हो। अघिसम्म 12 बजेसम्म दामी घाम लागिरहेको थियो कि अहिले त घामै लाग्नु छोड्यो, चिसो पनि भइरहेछ। यहाँबाट अलमोस्ट टपमा पुग्न लागिसक्यो हामी। यस अहिले चाहिँ दुईमा तानिरहेछ है बाइकले, तर मुस्किल छ मुस्किल। लेक लाग्यो बाइकलाई। वान अनि राइट। ए बाटो त यहाँबाट चाहिँ हिँड्नु पर्ने। अब बाइक यहाँ राख्छौँ, हिँड्ने टक्क माथितिर। बाटो त हाम्रो चाहिँ ट्रेकिङ सुरु भइसक्यो।
हेलमेट चाहिँ नराखेको के हो के हो, रिस्क नहीं लेने का हो। यो त टी हाउस रे, यहाँ बाइक राख्यो, अब यहाँबाट हिँडिदिने। कुन हिमाल हो यत्रो। हामीले चाहिँ हेलमेट यहाँ लुकाएको छ, कसैलाई थाहा नहोस् है। ट्याक्क यो डाँडा कटेर आइसक्यौँ टक्क। अब यो कोप्चा हुँदै जानु पर्यो। ओइ ठक्क यहाँबाट ऊ त्यो डाँडाको पछाडि है सिधै। हो ल के हो। गाइस, हामी चाहिँ अलमोस्ट टपमा आइपुग्नु लाग्यो। यहाँबाट हिँडेको, यहाँ चाहिँ आइसकेपछि यहाँको नजिकै भनेको चाहिँ अब कहिले पुग्ला हामी आइस लेक? हामी चाहिँ आधी घन्टा हिँडेपछि यो डाँडा आइपुग्यो होइन। यो तलको चाहिँ मनाङ भ्याली हो के अरे। अनि यहाँ छ गङ्गापूर्ण लेक, अनि यहाँ परको चाहिँ खाङसार। यहाँबाट जाने हो तिलिचो जाने पऱ्यो भने चाहिँ यस्तो छ। अब हामी चाहिँ यहाँबाट यो डाँडाको पछाडि हुन्थ्यो हो कि होइन, अब के थाहा। आइस लेक जान चाहिँ त्यस्तो गाह्रो पनि होइन, त्यस्तो सजिलो पनि होइन है। ठिक्क हामी अहिले लगभग 4300 4400को हाइटमा आइपुग्यो होला। कति बेला पुग्छौँ थाहा छैन। अलिअलि हिँड्न चाहिँ पऱ्यो है तर। देखा जाएगा। यहाँ माथि आएपछि चाहिँ हल्का हिउँदे है, आइस आइस। ल अब हामी चाहिँ 15-20 मिनटमा त पुग्छ है आइस लेक ट्याक्कै भन्ने हाम्रो कुरा, त्योभन्दा बढी लाग्यो भने चाहिँ थाहा छैन। यस्तो छ। ल हेर, यसलाई भन्छ हिउँ, आइस पुरै भइरहेछ है फेरि। चिप्लिने हो क्या अब। यस पुरै क्या हो क्या, अब बाटै ब्लक, कहाँबाट हिँड्ने? यो त नर्मल हो कि यहाँ हेर यो। ओ my God, कहाँ माथि आइपुग्यो। यस, यसलाई भन्छ सकुन हो क्या हो। गाइस, है कुन लेक आइपुग्यो? यही हो क्या आइस लेक भने? हेर है, यो आइस लेक। सेट, यो त होइन होला, योभन्दा माथि हुनसक्छ है आइस लेक। वास, यो अन्त शैली यत्रो हिँडेको थाहै हुन्न यस्तो ठाउँमा आइपुगेपछि चाहिँ। फु यहाँ होला है आइस लेक चाहिँ, योभन्दा पछाडि। गाइस, हामी चाहिँ कति लकी होला त। ल हेरौँ त, यहाँ हिउँ परिरहेको छ पुरै लाइभ है, लाइभ। ल यस्तो यस्तो छ अनि यस्तो त अनि कहाँ चाहिँ होला र? सही हो, सही हो। ल ल गाइस, यसलाई भन्छ असली हेभेन। ल गाइस, देखिरहेको छ तिमीहरूले, यस्तो छ, यस्तो हालत। बस, यो हो नि त शैली। अनि बस, यसलाई भन्छ। ल गाइस, हेर्नुहोस् भ्यू। कसै कसैलाई यहाँ जेलस भएर होला होइन, ठिक छ, केही छैन, यस्तो हुन्छ, यस्तो आउनु पऱ्यो नि मनाङ। हिमपात हिमपात भइरहेछ यहाँ। हस्। यस्तो छ, यस्तो हालत। यहाँ केही पनि थिएन, अहिले त यस्तो भइसक्यो पुरै सेतै। हस्। मनाङ आऊ केटा हो, मनाङ कहाँ हो त्यो पनि आइस लेक। बाटो जस्तो सुकै भयो भने हेरौँ अब यहाँ कस्तो छ पर। आइस लेक चाहिँ यहाँ हो अरे क्या अब भन्छन्। वा, यस्तो छ यस्तो। हेर केटा, यो पछाडि चाहिँ आइस लेक रे। यस्तो यो गाँठे यो नि त शैली। अनि हामी यार यति नभए त अनि आइस लेक आएको मतलब हुन्न नि त। छोड्दैन रहेछ यहाँ, छोड्दैन केटा हो। फाइनल्ली आइपुग्यो है आइस लेक। हेर्छौ तिमीहरू आइस लेक कस्तो हुन्छ? आइसक्योहरूलाई त्यस्तो भन्न खोजे होइन कि नआउनेहरूलाई आउनु पर्यो। बस। यस्तो छ है आइस लेक। कुद्यो। आइस लेक पुरै आइस भइरहेछ। यसलाई भन्छ आइस लेक। बाट देखिने नजर है यो चाहिँ। यस। 4600 कतिको हाइटमा भन्थ्यो, ठ्याक्कै एक्ज्याक्टली त थाहा भएन, तर वाह। हामी चाहिँ अब फर्केको होइन, 1 घन्टा त्यही 10-15 मिनटमा यहाँ आइपुग्यो। तर तलबाट भन्दै थियो 1-1.5 घन्टा, मजाले हिँड्नेहरूलाई 1 घन्टामा आइपुग्छ मस्त है फेरि। सेट। अब हामी फर्किने, ठ्याक्क तल जाने, अनि के के हुन्छ हेर्दै जानु होला। ल। ल गाइस, अहिले त हिमाल सिमाल केही नदेखिनु भएछ, यस्तो बर्फ भइरहेछ गाइस, पुरै पुरै छेकिसक्यो गहना लागेर। ओइ कस्तो थियो ठाउँ, अहिले कस्तो छ हेर्नु होला है, केही फरक पर्नुभयो। यो बाटो हिँड्दाखेरि चाहिँ कसैसँग नबोली हिँड्नु पर्ने रे, कोहीसँग नि बोल्नुहुन्न रे।
गाइस, यस्तो छ है हालत मेरो चाहिँ सेतै। हामी चाहिँ पुग्नु पर्ने त्यहाँ तल हो, यो डाँडाको नि अझ तल। यस्तो दामी हिमपात भइरहेको छ। हिउँ हिउँ छ गाठे, के हो यस्तो? यो चाहिँ हामीले हेलमेट लुका ठाउँ आइपुग्यो होइन। हेलमेट चाहिँ कहाँ लुका छ भने खोज्नै पर्यो हुन्छ है अब। टक्क। कहाँ हो कहाँ हो, हिउँ हिउँ परेर केही नदेख्ने भइसक्यो। से यता हो कि यता पर होला। सेट, हेलमेट गायब रे के लास्टमा चाहिँ। यस, मेरो हेलमेट सुरक्षित छ। बुम। ल गाइस, हामी चाहिँ बाटो यत्तिको भयो त दामी हुन्छ कि यो तलतिर अलिक खत्तम छ बाटो फेरि। त्यो एक दुई ठाउँमा मात्र हो अलिकति गाह्रो, नत्र त दामी छ दामी। मनाङमा हिउँ परिदिरहेको अब यस्तो यस्तो लकी को होला त। अघिसम्म यहाँ केही थिएन, अहिले त पुरै। अलिक गाह्रो बाटो भनेको त यहीँ हो है, यहाँ र अलिक पर। यहीँ हो। छिटो बचेर जा केटा भनेर बच बच बचेर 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 एस। यहाँ पनि है। ए ए ए ए ए ए ल मिसन पास। एउटा औँलाले कामै गरेको छैन चिसो भएर। के हो? यति मात्र है गाह्रो चाहिँ, फेरि योभन्दा माथि चाहिँ सजिलै छ। त्यो गाइड चिसो चिसो, तलतिर त हिउँ नै परेको छैन त गाँठे। गाइस, हाम्रो चाहिँ मिठो पार्किङ भयो है यहाँ। सेट,